दार्जिलिङ ग्लिनेरिजको बारमा तालाबन्दी राजनीतिकरण हो कि कानुनी प्रक्रिया हो? अहिले सायद पहाडमा चर्चाको धेरैवटा विषयहरूमध्ये यो एउटा प्रमुख विषय बनेको छ। अनि सत्य के हो त्यो जनताले बुझ्नु जरुरी पनि छ। एकातिर सत्तामा बसेर राजनीति गर्नेहरूले यो कानुनी प्रक्रिया हो, अवैध काम भइरहेको थियो, कारवाही भएको हो भन्ने स्पष्टीकरण दिइरहेका छन्। अर्कोतिर प्रभावित पक्षले यो राजनीति हो, राजनैतिक प्रतिशोधको कारणले यो भएको हो भन्ने दलिल दिइरहेका छन्। बीचमा अब जनता कन्फ्युज बनिरहेछन्। तर यदि यो कानुनी प्रक्रिया हो भने सत्तामा बसेका दलका प्रवक्ताहरूले, मिडिया सेलका प्रमुखहरूले यसको स्पष्टीकरण दिएर यो त कानुनी प्रक्रिया हो, अवैध काम भइरहेको थियो, त्यसैले तालाबन्दी गरिएको भनेर वकालती गर्नु र स्पष्टीकरण दिनु किन जरुरी परेको प्रश्न यहाँ खडा हुनुहुन्छ। अनि यसले पनि धेरैवटा कुराहरू बुझाउँछ। जनताले बुझ्नुपर्ने कुरा के छ भने पहिलो कुरा त यो राजनीति नै हो, यसमा दुई मत छैन, कारण राजनीतिमा नै साम दाम दण्डभेद प्रयोग हुन्छ। तर अर्कोतिर यो कानुनी प्रक्रिया पनि हो। कानुनले र सरकारले पनि गलत काम भने गरेको छैन, जे गरेको छ नियम कानुनको दायरामा नै गरेको छ। तब दुवै कुरा सही हो भने अब यो घटनाबाट के बुझ्नु त? सिम्पल छ, यति कुरा स्पष्ट बुझ्नुपर्छ, कानुन कति बेला कसलाई लाग्छ। जति बेला कानुन लाउनेहरूलाई लाउन जरुरी पर्छ र जति बेला कानुन लगाउनु पर्नेहरूलाई लगाउनु पर्ने हुन्छ, अर्थात् जब कसैले पनि सत्ता र सरकारलाई चुनौती दिन्छ त्यो बेला कानुन लाग्छ, चाहे उसले गलत गरिरहेको होस्, तर ऊ यदि सत्ताको पक्षको मान्छे हो भने, सरकारको पक्षको मान्छे हो भने ऊ सही हुन्छ, उसलाई कुनै कानुनको धाराले छुँदैन। तर जब ऊ सत्ताको विरोधमा खडा हुन्छ, जब उसले सत्ता र सरकारलाई प्रश्न गर्छ, कुनै चुनौती दिन्छ भने ऊ सही नै भए पनि अब उसलाई कुन कानुन लगाएर, कानुनको कुन धारा लगाएर दबाउन र सताउन सकिन्छ त्यो खोजी हुन्छ अनि त्यही गरिन्छ। यही नै सत्य हो, यही नै गणतन्त्रको राम्रो हो भन्ने कि नराम्रो हो, यो यही पक्ष हो। अनि यो पहाडमा मात्र होइन, देशमा अनि संसारमा नै यस्तै हुने गर्छ। नत्र ग्लिनेरिजमा चलिरहेको बारको लाइभ म्युजिक के हिजो अस्ति भर्खर चल्न थालेको हो र? कैयौँ वर्षदेखि चलिरहेका थिए, चलिरहेको छ। तर यति हो ग्लिनेरिजको मालिकले सरकारलाई चुनौती दिएका थिएनन्। अनि अर्को महत्त्वपूर्ण कुरा, यस्तो अवैध काम दार्जिलिङमा ग्लिनेरिजमा मात्र भइरहेको छ। पहाडभरि, पहाडको प्राय सबै रेस्टुरेन्ट र होटलहरूमा खुल्ला रूपमा मद मदिरा बिक्री गर्नेहरूलाई किन कानुनी कारवाही भएको छैन? किनकि उनीहरूले सरकारलाई कुनै प्रश्न गरेका छैनन्, कुनै ठुलो चुनौती दिएका छैनन्। यस्तै हो राजनीति, यस्तै हो गणतन्त्र, यस्तै हो कानुन। तर गणतन्त्रको अर्को मजाको पक्ष के छ भने जब जब सत्तासीन दलहरूले यस प्रकारको साम दाम दण्डभेद प्रयोग गरेर आफ्नो सत्ता बचाउन, चौकी बचाउन विपक्ष र जनतालाई दबाउने र सताउने काम गर्न थाल्छन्, उनीहरूको सत्ता र उनीहरूको राजको अन्त्य त्यही जनताले गरिदिन्छन्। यो पनि पहाडमा मात्र होइन, सारा देशमा अनि संसारमा नै यस्तै हुने गर्छ।